बाढीहरू आए, आँधीहरू चले,
आँधीहरू चले र त्यस घरमाथि बजारिए र त्यो ढल्यो अनि त्यसको ढलाइ ठुलो भयो।
त्यस घरमाथि बजारिए, त्यो ढल्यो। अब तपाईँ र म हामी मूर्ख होइनौँ। हामी त वचन सुनेर के गर्छौँ? पालन गर्ने कोसिस गर्छौँ। तर जसले वचन सुनेर पालन गर्दैन त्यो के अरे? मूर्ख। यसकारण अर्को ठाउँमा गएर भन्छ नि प्रभुले, अरे मैले भनेको कुरा तिमीले मान्दैनौ, मलाई किन प्रभु प्रभु भन्छौ भन्छ। आउनुहोस् त त्यहाँदेखिकन यहाँनिर लुकाको किताबमा हामी यो कुरालाई पाउँछौँ है। यो एउटा सन्दर्भमा हामीले पढिराख्दा नोक्सान छैन। अनि यसरी तपाईँले समय निकालेर धेरै धेरै अध्ययन गर्न सक्नुहुन्छ समयमा। 6 अध्यायमा हामी यो कुरालाई भन्छ प्रभुले, अरे भन्छ तिमीले मैले भनेको कुरा मान्दैनौ भने मलाई किन प्रभु प्रभु भन्छौ भनेर भन्नुहुन्छ प्रभुले। यहाँनिर लुका 6 अध्याय
46।
46, यो 6 अध्यायको 46 होइन, राइट, त्यो पढ्नुहोस्।
अनि तिमीहरू किन मलाई हे प्रभु हे प्रभु भन्दछौ र मैले भनेका कुराहरू चाहिँ पालन गर्दैनौ?
भन्दछौ मैले भनेको कुरा चाहिँ के गर्दैन? पालन गर्दैन।
पालन
तर हामी त प्रभुको वचन सुनेर के गर्ने रहौँ? पालन गर्ने।
पालन।
के हामी मूर्ख होइनौँ, पालन गर्ने रहौँ। त्यसकारण अब कतिवटा मूर्ख भयो? परमेश्वर छैन भन्ने, पापसँग के गर्ने? खेल्ने। प्रभु वचन सुनेर के नगर्ने? पालन नगर्ने। तिनवटा भयो। अब चौथो मूर्खको कुरा गर्छ यहाँनिर आउनुहोस् त। मत्ती किताब 25 अध्यायमा, मत्ती किताब 25 अध्यायमा, मत्ती किताब 25 अध्यायमा, मत्ती किताब 25 अध्यायमा, मत्ती किताब 25 अध्याय हामी यहाँनिर पढ्दैछौँ। 25 अध्यायको हामी 2 पदलाई पढ्छौँ, 1 र 2 पदलाई दयारिकन, 1 र 2 पद।
तब स्वर्गको राज्य 10 जना कन्या जस्तो हुनेछ, जो आफ्ना बत्तीहरू लिएर दुलहालाई भेट्न निस्के।
निस्के,
अनि तिनीहरूमा पाँच बुद्धिमती र पाँच मूर्ख थिए। मूर्खहरूले आफ्ना बत्तीहरू त लिए, तर आफूसित तेल चाहिँ बोकेनन्।
त्यहाँदेखि
तर बुद्धिमतीहरूले आफ्ना बत्तीहरूसित आफ्ना भाँडाहरूमा तेल पनि बोके।
पाँचवटा ज्ञानी कन्या, पाँचवटा के मूर्खे भन्दैछ। ज्ञानीले चाहिँ के गर्यो रे? बत्ती त बोक्यो बोक्यो, फेरि के गरेछ? एक्स्ट्रा भाँडामा तेल पनि बोकेछ। तर अर्कोले चाहिँ के गर्दै बत्ती मात्रै बोकेछ, एक्स्ट्रा अलिकति दुःख गर्नु चाहेन रहेछ है। त्यस कारण यहाँनिर हामी के देख्छौँ? कति कति मूर्ख भयो अब? चारवटा भयो। अब अर्को मूर्ख कुरा गर्छ। फेरि लुकामा आउनुहोस् त, फेरि लुका किताब। यो चाहिँ एकदमै अग्रसोची धनवान मान्छे, तर उसले यही जीवनको कुरा मात्रै सोचेछ, फ्युचरको कुरा चाहिँ, स्वर्ग पारीको कुरा चाहिँ, यो मृत्यु पारीको कुरा चाहिँ एकदम पटक्कै सोचेन रहेछ। अनि प्रभुले भन्छ, ए मूर्ख, यो सब जो गरिस् नि कसो हुन्छ? आज रात त तेरो प्राण फिर्ता पनि दिएको छ त, कसो हुन्छ भनेर त प्रभुले त्यसलाई भनेन। ज्ञानी मान्छे, अग्रसूची मान्छे भनेन, उसलाई भन्छ मूर्ख। तपाईँ र मलाई कसैले मूर्ख भने खुसी हुन्छौँ? हुँदैन नि हौ। कस्तो मूर्ख भन्यो भन्छ नि। तर परमेश्वरले मूर्ख भन्नु भने त आमो कस्तो होला? मान्छेले त भन्ला हाम्रो मूर्खतालाई देखेर ठिकै कुरा गर्ला, तर परमेश्वरले त तपाईँहरूलाई मूर्ख भन्यो भने चाहिँ तपाईँहरू मेरो के लाग्यो? आउनुहोस् त लुकाको किताब 12 अध्याय, लुका किताब 12 अध्याय, 12 अध्याय हामी पढ्दो रहेछौँ। यहाँनिर 12 अध्यायको यहाँनिर भन्छ, उसले एकदम योजना बनायो, एकदम राम्रो योजना बनायो उसले। 16देखि हामी 20सम्म पढ्दा यसको अर्थ 21 पदसम्म पढ्दा हामीले बुझिहाल्छौँ। आउनुहोस् त हेरिकन ल सबैजना मेरो कतिदेखि भने मैले 16 ल।
उहाँले तिनीहरू यसो भन्दै एउटा दृष्टान्त बताउनु भयो। कुनै धनवान मानिसले जमिन प्रशस्तै उब्जनी दियो। अनि त्यस यसो भन्दै मनमा नै विचार गर्यो, के म गरौँ, किनकि मसँग अन्न राख्ने ठाउँ छैन। त्यसले भन्यो, म यसो गर्नेछु, मेरा ढुकुटीहरू भत्काउनेछु, झन् ठुला ठुला बनाउनेछु, मेरा सबै अन्न मेरा माल राख्नेछु। मेरो प्राणलाई भन्नेछु, हे प्राण, तसँग धेरै वर्षका लागि राखिएका थुप्रै सम्पत्ति छन्, आराम गर, खा पी र आनन्द गर। तर परमेश्वरले त्यसलाई भन्यो, हे मूर्ख, आज रात नै तेरो प्राण तँबाट फिर्ता लिनेछ। यी थोकहरू जो तैँले जोहो गरेको छस् कसको हुनेछ? 21 पद, जसले आफ्नै निम्ति धन थुपार्छ परमेश्वरको निम्ति धनी छैन, त्यो त्यस्तै हुन्छ। आफ्नै निम्ति मात्रै धन थुपार्ने तर परमेश्वरप्रति त्यो धनी छैन, त्यो त्यस्तै हो, त्यो मूर्ख हो। कति भयङ्कर कुरा है। कति भयो त हामीले? 5वटा भयो। परमेश्वर छैन भन्ने मूर्ख, पापसँग खेल्ने मूर्ख, प्रभु वचन सुनेर पालन नगर्ने मूर्ख, अर्को को मूर्ख? दुलही त एकदमै के अरे कन्या त कसलाई भेट्नु जाँदैछ? दुलालाई। तर के मात्रै बोक्यो? बत्ती मात्रै, तेल चाहिँ के गरेन? बोकेन। त्यो मूर्ख। अब अर्को को रहेछ? परमेश्वरप्रति धनी नभएर यही पृथ्वीको धन दौलत मात्रै जम्मा गर्ने मान्छे भने के नै अरे? त्यो मूर्ख अरे। अब अझ अर्को मूर्खको कुरा गर्छ, आउनुहोस् त। अनि कोसिस गर्नुहोस् ल, तपाईँहरूले समय निकालेर यसलाई अध्ययन गर्ने। आज चाहिँ हामी थोरै कुरा मात्रै गर्छौँ यो कुरा। अब गलातीमा दुई किसिमको मूर्खको कुरा गर्छ यहाँनिर, गलाती किताबमा। अनि यसलाई एउटै पनि भन्न सकिन्छ, अब यसलाई बुझ्नको निम्ति दुईवटा कुरा छ। गलाती किताब, गेलेती किताब, Galatian chapter 3, Galatian chapter 3 एक पदलाई हामी पढ्छौँ। Galatian chapter 3 verse 1 लु पढ्नुहोस् त।
हे बुद्धिहीन
हे बुद्धिहीन गलातीहरू हो, सत्यता पालन नगर्नु,
गलातीहरूको सत्यता पालन नगर्नु भनेर कसैले तिमीहरूलाई
कसले तिमीलाई
मोहमा पार्यो?
मोहमा पार्यो? त्यहाँदेखि
तिमीहरूको बीचमा त तिमीहरूका आँखीमै सामु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको सफासँग देख्नुभएको थियो।
यहाँ भन्दैछ, अङ्ग्रेजीमा त झन् कडा शब्द लेखेको छ, ओ फुलिस गेलेसियन्स। त्यहाँ त नेपालीमा के भन्थ्यो भने बुद्धिहीन भन्यो, सिधै भन्नु भने त के हो? मूर्ख गलातीहरू हो। सत्यलाई पालन नगर्नु भने कसले तिमीलाई मोहित पार्यो भन्दैछ। जब सत्यलाई बुझेर हामी असत्यमै लाग्छ भने हामी के ठहरिने रहेछौँ? मूर्ख ठहरिने रहेछौँ। त हामी के, हामी मूर्ख हौँ? हामी सत्यलाई बिक्री गर्न सक्छौँ? सक्दैनौँ। सत्यलाई किन भनेर भन्दैछ, त्यसलाई बिक्री नगर भन्दैछ। सत्य प्रभु येशू मसीह परमेश्वर हो कि उसलाई हामीले किनेका छौँ आफ्नो हृदय दिएर, हामी मूर्ख ठहरिनु भएन। अब अर्को के भन्दैछ? फेरि त्यसलाई तल गएर अर्को प्रकारले भन्दैछ, यहाँनिर भन्दैछ 3 पदको, 3 अध्यायको 3 पदलाई पढ्नुहोस्, 3 अध्यायको 3 पदलाई।
के तिमीहरू यही बुद्धिहीन छौ?
तिमीहरू यति बुद्धिहीन छौ,
आत्मामा सुरु गरेर अब शरीरमा सिकाउँछौ।
आत्मामा सुरु गरेर र सिद्ध्याउँछौ भन्दैछ क्या। Are you so foolish having begun in spirit भन्दैछ। तिमीहरूले आत्मामा सुरु गरेर अब शरीरमा टुङ्गिन्छौ। यसकारण हामी आत्मामा सुरु गरेर आत्मामै टुङ्गिएको प्रभुले के गर्दो रहेछ? चाहँदो रहेछ। तर यहाँ आत्मामा सुरु गरेर हामी आत्मामै के अरे सिद्ध्याउन सकेन, त्यो मूर्ख ठहरिँदो रहेछ। अब यहाँनिर हामी के देख्दछौँ भन्दा चाहिँ नि परमेश्वर वचनले भन्छ, परमेश्वरको इच्छा पनि बुझेन भने हामी मूर्ख ठहरिन्छ अरे। तिमी मूर्ख नहो है, परमेश्वरको इच्छा के छ सो बुझ तिमीले भन्दैछ। आउनुहोस् एफिसी किताब 5 अध्याय, एफिसी किताब 5 अध्याय, एफिसीको किताब 5। यसकारण यी विस्तृत कुराहरू छन्। तपाईँले समयमा अब कसैले वचन दिनु पर्यो सिस्टर ग्यादरिङमा, ब्रदर ग्यादरिङमा, त्यो कुरालाई अध्ययन गरेर तपाईँले राम्रो केलाई कुलाई गरिकन अरूलाई बताउन सक्नुहुन्छ। अघि 5 अध्यायको कति हामी यहाँनिर लेख्दैछौँ, यहाँनिर 17 पदलाई पढ्नुहोस् त।
यसै कारण मूर्ख नहौ, तर प्रभुको इच्छा के रहेछ
यसै कारण मूर्ख नहौ, परमप्रभुको इच्छा के रहेछ सो बुझ, हेर्नुहोस् त, बुझ्ने हो है।
सो बुझ, बुझ्ने हौ।
कस्तो यसकारण प्रभुलाई हामी सहायता मागौँ है।
र कुन अब विषय लिएर प्रभुले हामीलाई आज बताउन चाहनुहुन्छ, हामी प्रभुलाई सहायता माग्छौँ। कृपामय परमेश्वर, तपाईँलाई धन्यवाद मान्छौँ। लगातार यो 6 तारिकदेखि आएको यो शुद्ध निकममा उनीहरूले 7 तारिकदेखि लगातार लगातार प्रभुजी भ्याइ नभ्याइकन, प्रभु निन्द्रालाई छोडिकन, धेरै घरका काम कुरोलाई छोडिकन, यतिसम्म कि घरमा रोगी बिमारीहरूलाई पनि छोडछाड गरिकन यसरी उनीहरू उपस्थित भइ नै रहे। आज पनि तपाईँले यसरी ल्याउनु भएको छ प्रभुजी। यो उनीहरूको धेरै समय भएर होइन, धेरै फुर्सदी भएर होइन, उनीहरू धेरै शरीरमा पनि भलाचङ्गा भएर होइन, तर प्रभु शरीरमा पनि यस्तै प्रकारका रोग बिमार समस्याहरू हुँदाहुँदै पनि प्रभुजी उहाँहरूले समय निकालेर आएका छन्। अहिले फेरि तुरन्तै काममा जानुपर्नेछ। अब यो भेला भई प्रभुजी के यतिकै व्यर्थ जाने, प्रभु तैँले दया गर्नुहोस् ताकि यो सानो भेला भई यो आशिषमय हुन सकेका हुन्। हाम्रो बिचमा नानीहरू पनि छन्, तपाईँले अनुग्रह गर्नुहोस् ताकि यी नानीहरू यसरी नै सिकाउँदै सम्हाल्दै लानु परेको छ। मद्दत गर्नुहोस् भनी प्रार्थना। यो सूत्रमा केही पनि छैन, नालायक मान्छे। यस कारण तपाईँको लोगोहरू बडा इच्छुक हृदय लिएर बडो एकदमै प्रभुजी तपाईँले उनीहरूलाई दिनुभएको यो जलनको लागि, उनीहरूको यो धैर्यताको लागि धन्यवाद मान्छौँ। अब जसै आउनुभएको छ पुनरुत्थानको सामर्थले यहाँलाई भर्नुहोस् ताकि थोरै समय भए तापनि लाभदायक समय तैँले दिनुहोस्। यो छुट्टोमा केही पनि छैन, नालायक आफ्नो रगतले आफ्नो आत्माले अभिषेकको बोल्ने त होइन, पिताको आत्मा तमा भएर बोल्ने, जब सत्यताको आत्मा आउँछ र सत्यताको मार्गमा डोर्याउनेछ, मैले भनेको कुरा याद दिलाउनेछ, मैले प्रभुजी आउनेवाला कुरा पनि बताउनेछ भन्नुभएको छ। सो अब यो पवित्र आत्माको द्वारा पवित्र लोकहरूको बहुमुखी आवश्यकतालाई पुरा गर्ने काम, यो जो सब डिस्टर्बिङ एलिमेन्ट्सहरू छ, यो नानीहरूलाई आफ्नो बसमा तपाईँले राख्नुहोस् ताकि बिना प्रभुजी हामी प्रभुजी यस प्रकारले हाम्रो मनहरू विचलित भएर हामी एकाग्र चित्तको हुन नदिएर हामी आशिषदेखि वञ्चित नभएका हौँ। हाम्रो हेतु चाहिँ यो प्रभुजी हाम्रो प्रार्थना छ प्रभु, र तपाईँले हाम्रो प्रभु बहुमुखी आवश्यकता अब तपाईँले पुरा गर्नु। मेरो अनि हामी प्रत्येकको आत्मिक आँखालाई खोलिदिनुहोस् ताकि व्यवस्थामा भएको अद्भुत कुरालाई देख्न सकौँ। मेरो अनि हामी प्रत्येकको समाजलाई खोलिदिनुहोस् ताकि हामी बुझ्न सकौँ। मेरो अनि हामी प्रत्येकको हृदयलाई खोलिदिनुहोस् ताकि वचनले जग्गा पाउन सकौँ। मेरो अनि हाम्रो हृदयको प्रभुजी हाम्रो आत्मिकी कानलाई खोलिदिनुहोस् ताकि तपाईँको आत्माले मण्डलीलाई के भन्दैछ यो कुरा सुन्न सकौँ अनि हामीलाई आज्ञाकारितामा ल्याउने काम तपाईँ गर्नुहोस्। तपाईँको वचन जिउँदो छ, हामीसँग बात गर्नुहोस्। शत्रुलाई हात दिनुहोस्, सानो हुने प्रश्नमा सुनि ग्रहण गर्नुहोस्। प्रिय हो, यहाँनिर हामीलाई भन्दैछ इफिसीको 5 अध्यायको 17 पदलाई पढ्नुहोस् त दयालिकन। इफिसी 5 अध्यायको 17 पद।
यसै कारण मूर्ख नहोऊ, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हौ।
यसै कारण मूर्ख नहो, प्रभुको इच्छा के रहेछ? प्रिय हो, आज तपाईँ र म मूर्ख हुनु छैन। एक समयमा हामी मूर्ख थियौँ, हाम्रो काम कुरोहरू मूर्ख थिए। अब परमेश्वर छैन भनेर हिँड्ने मान्छेहरू हगि, हामी यस्तो खालको मान्छेहरू थियौँ हगि। पाप के हो जान्दैन थियौँ हगि। पापसँग हामी के गर्थ्यौँ? खेलिरहेका थियौँ हगि। प्रभुको वचन सुनेर त्यसलाई पालन गर्नु भन्ने के हामीलाई थाहै थिएन। प्रभुको डर मान्नु भन्ने कुरा के हो, प्रभुको इच्छा के छ त्यो पनि थाहा थिएन। आफ्नो इच्छा कसैले जाउँ उता भनेर गइहाल्यो, ऊ त्यो कहाँ उयो छ नि हो, आज त कुनै के छ त्यहाँ, गयो गयो। प्रभुको इच्छा बुझ्नु छैन। मान्छेले जे जे भन्यो त्यही त्यही हामी गर्थ्यौँ हगि। हामी यस्तो जीवन चलिरहेका थियौँ। तर प्रभुको कस्तो दया भयो हगि, हामीले सोच्दै नसोचेको कुरा हाम्रो जीवनमा परमेश्वरले आफ्नो उच्च विचारलाई प्रकट गर्नुभयो। यी अहिले हाम्रो नानीहरू छन् नि हगि, यी नानीहरूले के बुझ्छन् र? केही बुझ्दैन हगि, केही बुझ्दैन हगि। बाउको कति ठुलो इच्छा छ, आमाको कति ठुलो इच्छा छ, तर नानीहरूले बुझ्दैन। म यसो विचार गर्छु क्या, हामी पनि त्यस्तै थियौँ। या अहिले अब छपक्क बस्ने भएको छ कि, नभए हामी पनि यस्तै नै हो, यस्तै नै हो, बुझ्नुहुन्छ कि? आमाले के भन्दा कहाँ हामीले त्यो सुन्थ्यौँ र अर्कै विचार गर्थ्यौँ नि। तर परमेश्वरको कृपा दया भयो, हामी एकदम आफ्नो आफ्नो इच्छा कुइच्छालाई पुरा गर्दै योजनालाई पुरा गर्दै हिँड्ने मान्छेहरू परमेश्वरको कृपा भयो है। एक दिन त कसरी हो कसरी प्रभुले हाम्रो जीवनमा काम गर्नुभयो है। अब काम गरिसकेपछि तपाईँ र मलाई चाहिँ परमेश्वरको इच्छा चाहिँ के रहेछ भने नि प्रियो, यो कुरा चाहिँ बहुत ठुलो इच्छा रहेछ परमेश्वरको। परमेश्वर तपाईँ र मैले समयलाई चिन्नु अरे हौ, समयलाई। आउनुहोस् त एकदिन, समयलाई चिनेन भने नि केही न केही हामीले समयमा सब गरेको छौँ, ठिकै हुँदो रहेछ कि समय चाहिँ पार भएर गर्नु खोज्यौँ चाहिँ केही पनि नहुँदो रहेछ कुरा। यसका भन्दैछ समयलाई चिन पो भन्दैछ त प्रियो, समयलाई चिन्नु अरे। यहाँनिर यो रोमीको किताबमा हामी एउटा कुरा पाउँछौँ, कुरा समयलाई चिन्नु अरे, समयलाई चिन्नु अरे। जस्तो अहिले तपाईँहरू एकदम यहाँ आएर समयलाई चिन्ने हुनुभएको छ नि, कि यति यति घन्टामा एकदम ठिक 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 कसो हो, अलार्म पनि लगाइरहनुहुन्छ होइन, यति बेला उठ्नुपर्छ, यति बेला मुख धुनुपर्छ, यति बेला त म त सबै खानेकुराहरू सबै प्याक गरेर त म त गाडीमा बसिहाल्नुपर्छ, यति बेला त्यहाँ त पुग्नुपर्छ म त, होइन? त्यस्तै यहाँ भन्दैछ रोमी किताब 13 अध्याय, रोमी किताब 13 देखि 11 पद, रोमी किताब 13 देखि 11 पद पढ्नुहोस्।
अनि समय चिन, अब त निन्द्राबाट बिउजने घडी आइपुगेको छ,
समय चिन, निन्द्राबाट बिउजने घडी आइपुगेको छ। त्यहाँदेखि अहिले मुक्ति
किनकि अहिले हाम्रो मुक्ति हामीले विश्वास गरेको समयभन्दा नजिकै छ।
कुरा चाहिँ के को मुक्ति? हामीले त मुक्ति पाएको पाएन, मुक्ति पाएको हो, मुक्ति पाएको किन? हामीलाई सुरुदेखि प्रभुले मुक्तिको लागि चुनेको नि त, हामीले मुक्ति पायौँ। तर अब हाम्रो यो शरीरको पनि मुक्ति, यो संसारबाट पनि मुक्ति पाएर जाने समय आएको छ। यसलाई चिन्नु अरे। समयले समय चिन्दैन रहेछ है। इजरायलीमा नि 12 गोत्र थियो कि, तर 12 गोत्रमा एउटै गोत्रले मात्रै समयलाई चिन्थे अरे। हुन त 12वटा गोत्र, तर जम्मै 12 गोत्रलाई समय के हो थाहै थिएन अरे। यहाँ बाइबलले भन्छ, पहिला इतिहास 12 देखिको 32 पदलाई पढ्नु। पहिला इतिहास 12 देखिको 32 पद, पहिला First Chronicles chapter 12 verse 32। First
अनि इस्साकारका सन्तानबाट यस्ता मानिसहरू थिए जससँग समयलाई चिन्ने समझ थियो
इसाकरका सन्तानबाट यस्ता मानिसहरू थिए जसलाई समयलाई चिन्ने के थियो अरे? समझ थियो। त्यहाँदेखि
र जसले इजरायलले के गर्नुपर्छ सो जान्दथे।
इजरायलले के गर्नुपर्छ जो जान्दथे।
उनीहरूका प्रधानहरू 200 थिए र उनीहरूका सबै दाजुभाइहरू उनीहरूको आज्ञा अनुसार चल्थे।
200 थिए दाजुभाइहरू। हेर्नुहोस् त, कुरा बुझ्नुहुँदैछ। हामी यसलाई फेरि मिलेर पढौँ। कति भने मैले? पहिला इतिहास फर्स्ट क्रोनिकल्स च्याप्टर 12 कति? 32। ल कति राम्रो कुरा, ल पढौँ।
अनि इस्साकारका सन्तानबाट यस्ता मानिसहरू थिए जससँग
इस्साकारका सन्तानबाट यस्ता मानिसहरू थिए जससँग समय चिन्ने समझ थियो, जसले इजरायलले के गर्नुपर्छ सो जान्दथे।
समझ थियो।
उनीहरूका प्रधान 200 थिए, उनीहरू सबै दाजुभाइहरू उनका आज्ञा अनुसार चल्थे। कतिजना रहेछ? 200 जना। अनि उसको सल्लाह अनुसार गर्थ्यो। भाइ गयो यस्तै यस्तै यस्तै, हगि एकदम ठिकै, कस्तो राम्रो कुरा हगि। आज तपाईँ र मैले अब समय चिन्ने समय आयो। के समय यो हो? अब हामीले सोचेको भन्दा उद्धारको दिन त नजिकै पो छ। अब प्रभु आउने दिन चाहिँ नजिकै छ अरे, बुझ्नुहोस्। यो चाहिँ सबभन्दा मिठो कुरा। यो कुरा चाहिँ मिस गऱ्यो भने नि यो चाहिँ हामी जस्तो महामूर्ख चाहिँ अरू कोही होइन। अरू त भन्यो नि, परमेश्वरलाई नचिन्ने मूर्ख अरे, वचन पालन नगर्ने मूर्ख अरे, होइन? बुझ्नुहोस् अघि एकदमै थुप्रै कुराहरू गऱ्यो। तर अब हामी चाहिँ प्रभुलाई चिन्नेहरू नि त, प्रभुलाई चिन्नेहरू, प्रभुको वचन सुनेर मान्नेहरू नि त। हामीले त सत्यतालाई बुझेर सत्यताको पछि लाग्नेहरू नि त। आत्मामा सुरु गरेर आत्मामै सिद्धिन चाहने मान्छेहरू नि त हामी, हगि बुझ्नुहोस्। अब प्रभु आउनुहुँदैछ भनेर एकदम हामी तयारी हुने मान्छेहरू नि त। अब यो वर्गका मान्छेले आज यो समयलाई चिन्नुपर्छ अरे। यो समयलाई चिनेन भने त प्रियो भन्छ नि यहाँनिर आउनुहोस् त यशैया किताबमा 8 अध्याय हुनुपर्छ। यशैया किताब यो 8 अध्याय जस्तो लाग्छ। यहाँनिर कस्तो एउटा कुरा गर्छ यहाँनिर यशैया किताब 8 जस्तै लाग्छ। यशैया किताब, यशैया किताब कस्तो राम्रो राम्रो कुराहरू बाइबलले गरेको छ। यसकारण प्रभुलाई हामी सहायता मागौँ, प्रभुले हामीलाई एकदमै दया गरून् ताकि हामीले साँच्ची नै हामीले आशिष पाउन सकौँ एकदमै। हुन्छ, यशैयाको किताब एकैछिन है, यशैया किताब यहाँ एउटा बडा राम्रो कुरा गरेको छु। यशैया किताब, यशैया किताब यस्तो हुन्छ। यशैया किताब एकैछिन है। यशैया किताबमा हामी एउटा कुरा पाउँछौँ। यशैया किताब एक अध्यायमा आउनुहोस् त डायरीकन। एक अध्यायको किताबमा यहाँनिर के भन्दैछ हेर्नुहोस्। यहाँनिर एक अध्यायको 3 पदलाई पढ्नुहोस् त डायरीकन। यशैया एक अध्यायको 3 पदमा
गोरुले आफ्नो मालिक चिन्छ,
गोरुले आफ्नो मालिक चिन्छ,
तर गधाले आफ्नो मालिकको डुँड चिन्छ,
गधाले आफ्नो मालिकको डुर चिन्छ,
तर इजरायलले चिन्दैन, मेरो प्रजाले विचारै गर्दैन।
इजरायलले चिन्दैन। मेरो प्रजाले के गर्दैन?
विचारै गर्दैन।
गोरुले पनि के चिन्छ अरे? मालिकलाई चिन्छ।
मालिक चिन्छ,
गधाले के चिन्छ अरे?
मालिकको डुँड चिन्छ,
डुरलाई चिन्छ अरे। तर कसले चाहिँ चिन्दैन?
इजरायलले चिन्दैन।
इजरायलले चिन्दैन। आज तपाईँ र म त्यस्तो हुनु भएन कि। अब प्रभुलाई हामीले चिन्यौँ, अब प्रभुले हामीलाई के चिनाउन चाहनुहुन्छ? उसले आफ्नो समयमा के गर्दैछ त्यो कुरालाई के गर्नु परेको छ? र तपाईँ र मैले के गर्नु परेको छ? चिन्नु परेको छ। यस कारण यहाँ भन्दैछ रोमी किताबमा अघि हामीले पढ्यौँ, रोमी किताब 12 अध्याय अघि हामीले पढ्यौँ। 13 अध्यायमा यो समयलाई चिन्नु अरे, समयलाई चिन्नु। रोमी किताब 13 अध्यायको हामी पढ्दैछौँ 11 पदलाई फेरि दयालिकन मिलेर पढौँ है। ल प्लिज। ल समय चिन्ह, अब निन्द्राबाट बिउजने घडी आइपुगेको छ, किनकि अहिले हाम्रो मुक्ति हामीले विश्वास गर्ने समयभन्दा नजिकै छ।
किनकि हाम्रो मुक्ति हामीले विश्वास गरेको समयभन्दा नजिकै छ।
12 पद, रात धेरै बितिसक्यो, दिन नजिकै आइपुगेको छ, यसकारण अन्धकारका कामहरू फालौँ र ज्योतिका हतियार भिरौँ। अब प्रियो, यस्तो समय आइपुगेको रहेछ, समयलाई चिनेर हाम्रो उद्धारको दिन नजिक भएको कारणले गर्दा अब तपाईँ र मैले चाहिँ के को कामलाई चाहिँ फाल्नुपर्ने रहेछ? अन्धकारको, जुन कुरा चाहिँ परमेश्वरले मन पराउँदैन, पापका कुराहरू, अशुद्धताका कुराहरू, अमेलका कुराहरू, यो सबलाई चाहिँ फालेर ज्योतिको के भित्रौँ अरे? हतियार भिरौँ। किन भन्दाखेरि 13 पदलाई पढौँ। अब दिनमा जस्तै गरी हामी इमान्दार भएर हिँडौँ, मोज मजा र मतवालापन होइन, व्यभिचार र कामुकतामा होइन, न त झगडा र डाहमा। 14 पद, तर प्रभु येशू ख्रीष्टलाई पहिर कुकामना पुरा गर्नलाई शरीरका लागि कुनै प्रबन्ध। हामी त के गर्छौँ कोही बेला शरीरकै कुराहरूको लागि प्रबन्ध गर्नु खोज्छौँ। तर प्रभुले होइन हौ यस्तो, अब तिमीले के गर, ज्योतिको हतियार भिर न। बुझ्छ यहाँनिर। यसकारण आजको यो पाठमा यो 25 अध्याय जो छ नि, मत्तीको 25 अध्याय हो। हुन त पाँचजना ज्ञानी र पाँचजना के थिए? मूर्ख थिए। तर उनीहरूको लक्ष्य के थियो? एउटै थियो। कहाँ जाँदै थियो? धुलाई। हाम्रो पनि लक्ष्य एउटै छ। यसकारण मण्डलीमा यो हुनसक्छ है प्रिय, 5जना ज्ञानी 5जना मूर्ख हुनसक्छ नि। याद गर्नु। र त भन्दैछ त बाइबलले कुरा, लक्ष्य एउटै हो। सबलाई सोध्नु के हो, तपाईँ प्रभु पाएको पाएकै, अन्त प्रभुलाई ए जाने नि हौ भेट्नु, अब प्रभु आउनु हुँदैछ भन्ने कुरा त छ। तर कति हामी ज्ञानी र कति मूर्ख छौँ, कुरा चाहिँ यो छ। यो त यस्तो समय आउँदो रहेछ कि धान र भुस के गर्ने छुटिने, सामा र गहुँ छुटिने। यस्तो समयमा छौँ है प्रिय, यस्तो समयमा छौँ सर्लक्कै। जस्तो यहाँनिर यहाँ नानीहरूलाई पढाउँछ नि, पढ्दै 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 गयो, अब केमा पुर्याउँछ? ग्रेजुएसनमा, होइन? 11 12, त्यो 11 र 12 पुग्दाखेरि धान र भुस जस्तो छुटिन्छ कि छुटिँदैन? ल, एकदम राम्रो पढ्नेहरू त अब स्कलरसिप थापेर त उनीहरूलाई एकदमै सरकारले पढाउने भयो। अब जसले अब गरेन अब के गर्ने, अब उपाय छैन। तर जसले चाहिँ मेहनत त्यही स्कुल पढेको है, त्यही फेसिलिटी दिएको उसलाई, गाडी लिनु आउनु आएको पुर्याएको गाडीले स्कुल जाँदा पनि खाना त्यही दिएको हो कि होइन? बुझ्नुहोस् त, खाना पनि त्यही दिएको, पढायो भने त्यही पढाएको। तर अब जतिले मन गर्यो कस्तो दामी, त्यही है, त्यही स्टुडेन्ट त्यही स्कुलमा पढाएको, ल यति स्कलरसिप थाप्यो अरे, उसलाई त अब यसरी पढाइदिने अरे भन्छ। अब अरूले त अब मेहनत गरेन, कस्तो दुःखको कुरा। आज तपाईँ र म पनि यस्तै नै छौँ मण्डलीमा पनि, छुट्टिने दिन आउँदैछ है एकदमै। यस कारण यहाँ के भन्दैछ आउनुहोस् त हेरिकन यहाँ 25 अध्यायमा, यो 25 अध्यायमा यसका सबै मुक्ति पाएकाहरू नि त्यो ऱ्याप्चरमा उठाइन्छ भन्ने कुरा छैन है, एकदमै एकदमै सबै मुक्ति पाएकाहरू। तर यहाँ कतिजना त छुट्टिने पो रहेछ त, कुरा त यस्तो पो रहेछ त यहाँ। मत्ती किताब 25 अध्याय। यसै कारण प्रिय हो, हामीले सङ्गति गरिरहेको कारण चाहिँ हामीलाई यो प्रकारले वचनहरू प्रभुले दिइरहेको कारण हामीलाई एकदम ताजा बनाएर हामीलाई यो समयलाई चिनेर समयमा काम गर्ने भएको चाहिँ प्रभुले के गरेको रहेछ, चाहेको रहेछ। आउनुहोस् त, मत्ती किताब 25 अध्यायमा हामीले पढिरहेका छौँ। प्रभुले हामीलाई सहायता गरेको होस्। फेरि हामी पढ्ने रहेछौँ कति रहेछ भने नि, हामी पढ्दो रहेछौँ कति यहाँनिर 1 र 2 3सम्म पढौँ।
तब स्वर्गको राज्य 10 जना कन्या जस्तो हुनेछ, जो आफ्नो बत्तीहरू लिएर दुलहालाई भेट्न निस्के।
हुनेछ। निस्के,
अनि तिनीहरूमा 5 बुद्धिमती र 5 मूर्ख थिए।
त्यहाँदेखि
मूर्खहरूले आफ्नो बत्तीहरू त लिए, तर आफूसित तेल चाहिँ बोकेनन्।
लिए। ल, 5वटा ज्ञानी 5वटा मूर्ख। बत्ती त लियो, तर अब बत्तीको भाँडा कत्रो हुन्छ त, सानो, जति तेल छ अब त्यो बाल्दै बाल्दै त के गर्छ, तुर्छ नि। तर उसलाई बुद्धि आएन रहेछ, बोकेन रहेछ। तर ज्ञानीले चाहिँ अलिकति दुःख गरेछ। आउनुहोस् त हेरिकन 4 पद सबजना मिलेर। तर बुद्धिमतीले आफ्ना बत्तीसित आफ्ना भाँडासित तेल पनि अलिकति फाल्टो क्या, फाल्टो भाँडामा फाल्टो बोतलमा हुन्छ कि केमा चाहिँ बोकेछ, कतै अब यो त तुरिहाल्ला भरे के ढिलो होला कि भनेर त बोकेछ।
पनि बोके।
बोकेको त फाइदै भएछ। त अहिले तपाईँहरू पनि यो एक्स्ट्रा दुःख गर्नुहुँदैछ, एक्स्ट्रा। यस कारण भन्दैछ कसैले तपाईँलाई नि यति माइल जाउँ न भन्दाखेरि तपाईँ अलिकति जानुभयो भने नि त्यो राम्रो अरे भन्दैछ है। पढ्नुहोस् त हेरिकन मत्ती किताब 5 अध्यायको 41 पद, मत्ती किताब 5 अध्यायको 41 पद। कसैले 1 माइल जाऊ भन्दा नि 2 माइल गइदियो भने त्यो त राम्रो पो अरे। पढ्नुहोस् त हेरिकन 5 अध्यायको 41 पद।
अनि जस कसैले तिमीलाई एक माइल जान कर लाउला, त्यससँग 2 माइल नै गइदेऊ।
जस कसैले ए कर लाउला 2 माइल नै गइदेऊ। ल हेर्नुहोस् त कस्ता, 1 माइल जाउँ भन्दा त कति माइलै पो गइदिएछ अरे, 2 माइल पो गइदिएछ। कस्तो मेरो जीवनमा नि एउटा मैले मौका पाएको छु, यो कुरा मलाई अहिले चट्टै याद आयो। मिरिक भन्ने ठाउँ सुन्नुभएको छ? को को पुग्नु भएको होला कि? त्यहाँ हाम्रो मण्डली छ। अनि म त्यहाँनिर केही समयसम्म बस्नु मौका पाएँ मेरो बिहा हुनुभन्दा अगाडि। अनि त्यति बेला पञ्चना तगु हुनुहुन्थ्यो। अन्त त्यहाँ पञ्चना तगु आउँदाखेरि नि त्यो मिरिकको मण्डलीको नाम पनि के राखिदियो, जेवा समा पो राखिदियो, जेवा समा। अनि मैले भने फुपालाई, म यहाँ बसेको कारणले तपाईँले यस्तो नाम राखिदिनु भएको क्या हो? मैले भने होइन हो, मैले पाठ पढ्दै जाँदा यजेकेलको किताबमा पुगेको थिएँ, अनि यजेकेलको किताबमा आउँदाखेरि त्यही नाम मैले पाएर मैले नाम राखिदिएको भन्छ। यजेकेलको किताबमा रहेछ हौ त्यो, आउनुहोस् त त्यहाँदेखिकन, अनि त्यो नाम राखिदिएको थियो यजेकेल किताब। त्यसको अर्थ चाहिँ रहेछ परमेश्वर त्यहाँ हुनुहुन्छ भनेको रहेछ। यजेकेल किताब 48 अध्याय हुनुहुन्छ। यजेकेलको किताब 48 अध्याय, यजेकेल किताब 48 अध्यायको 35 पद पढ्नुहोस् त। यजेकेल किताब 48को 45 पद, 45 पद पढ्नुहोस् त।
त्यस सहरको चारैतिर हजार नाप हुनेछ।
चारैतिर
अनि त्यस दिनदेखि त्यस सहरको नाम यहोवा
समह, यहोवा शाम्मा हुने, अर्थात् त्यहाँ को हुनुहुन्छ?
शाम्मा हुनेछ।
परमेश्वर हुनुहुन्छ है। त्यो ठाउँमा आउँदाखेरि नि एक दिन अब उनीहरू त गइसक्यो, अब त्यहाँ बस्दा रहँदा म निकै महिना बसेँ। अनि त्यहाँनिर एक दिन राति म एउटा भिजिटबाट फर्किँदै थिएँ, मेरोमा बत्ती थियो, ए मेरोमा चाहिँ के थिएन, बत्ती थिएन, तर मलाई त्यो बाटो थाहा थियो, ठिकैको बाटो, एकदम राम्रै बाटो, एकदम अलकत्रा लगाएको बाटो। भरे एउटा मान्छे एकदमै अचानक देखा पऱ्यो क्या, अचानक देखा पऱ्यो। अन्त उसले भन्न थाल्यो, म त एउटा नयाँ मान्छे हो, म यहाँ आएको, म त यस्तो, म त होटेल जानुपर्ने, म चाहिँ अलिकति बाटो अल्मलिएँ, म त माथि बाइबल कलेज गरेर आएको, उनीहरूले मलाई यहाँसम्म पुर्याइदियो, अनि म चाहिँ फेरि जानुपर्छ, मलाई के सहायता गर्नुहुन्छ भनेर अङ्ग्रेजीमा भन्यो। अनि मैले भने यस सर, म सहायता गर्छु। भरे त साँच्ची नै बात मार्दै मार्दै जाँदा त प्रभुकै मान्छे रहेछ, हाम्रो केफिली भाइजीलाई पनि चिन्दो रहेछ। केफिली भाइजीलाई नेभीमा काम गरेको मान्छे छ, मिस्टर कुन्दु, त्यो नाम चाहिँ मलाई थाहा छ, मिस्टर कुन्दु। अन्तखेरि त गएँ, अन्तखेरि नि त्यो ठाउँदेखि जुन होटेल जानुपर्ने टाढै थियो। अनि म गएँ, जाँदै जाँदै जाँदै, अनि उसले भन्यो अब तिमी चाहिँ कहाँ जानुपर्ने? सर म त अहिले जहाँबाट म तपाईँलाई लिएर आएँ, सँग आएँ, त्यहाँदेखि म त त्यही त्यसकै अलिक पर जानुपर्छ। अरे तिमी यत्रो टाढो आइपुग्यौ मसँग, हो? अब बात त मार्दैछ नि, उसकोमा चाहिँ बत्ती छ, मेरोमा छैन, हो? अनि उसले के भन्यो, यही शब्द लगायो, 1 माइल जानुभन्दा तिमी त 2 माइल पो आयो त, म तिम्रो अनुहारलाई हेरौँ अरे क्या, टर्च लाइट लगाएर यसरी मैले पनि उसको अनुहार देखेँ, मेरो पनि उसले अनुहार देखेँ क्या है। अनि होटलमा छोडिराखेर म फर्केर आएँ। उसले भन्यो मलाई यहाँ चिया खाएर जानुहोस् त। होइन सर, अब यत्रो टाढो म जानुपर्छ अनि म ठिक टाइममा पुग्नुपर्छ, मलाई के असुविधा छैन, किनकि म धेरै भयो म हिँडेको बाटो म चिन्छु। एकदम मैले एउटा के अनुभव गरेँ, त्यो एउटा मौका रहेछ प्रभुले। मैले त्यति नगरेको भए यो मेरो जीवनमा के थिएन, म अनुभवको साथ बनाउन सक्ने थिइनँ तपाईँ है। तर मैले अनुभव गरेर के गर्न सक्दैछु, त्यस्तै प्रकारले यो बुद्धिमतीहरूले चाहिँ अनुभवको साथमा, उसले पनि त कहाँ कहाँ गएको थिएन नि त, बत्ती तेल के गर्यो तुरी गयो। तर अब पक्का दुलालाई भेट्नु त पक्का मलाई के चाहिन्छ, एक्स्ट्रा के चाहिन्छ, तेल चाहिन्छ। यसको उसले एक्स्ट्रा तेल बोकेर हिँड्यो कुरा चाहिँ। अब बिचरा त्यो निर्बुद्धि भए पनि ज्ञानी भए पनि मान्छे त शरीरमा के गर्छ, थाक्छ। दुला ढिलाउँदा त के गर्यो, सुती पठायो। आउनुहोस् त त्यहाँदेखिकन यहाँ भन्दैन कि ज्ञानीहरू चाहिँ नसुतिकन बस्यो भन्दैन, ज्ञानीहरू पनि के गरेको रहेछ, सुतेकै रहेछ। आउनुहोस् मत्ती किताब 25 अध्याय, मत्ती किताब 25 अध्याय, मत्ती किताब 25 अध्याय। प्रभुलाई धन्यवाद छ है। तपाईँहरू एकदमै मलाई साह्रै खुसी लाग्छ यसरी तपाईँहरू भेला हुँदाखेरि। अब मेरो त कामै हो कि, अब तपाईँहरू काममा जानुहुन्छ, अब म त के गर्ने कि, हिजो एकछिन भिजिट गर्नु पाएँ भाइ घरमा, खुसी लाग्यो, बहिनीको छोरीको लागि प्रार्थना गर्नु पाएँ हो। अब अरू बेला त सबै काममा कहाँ के गर्ने त। अनि अब गएर वचन पढ्छु, ध्यान गर्छु, प्रार्थना गर्छु, कहीँ फोन गर्नु पर्यो फोन गर्छु है, यही त हो काम है। अनि म प्रार्थना गरेपछि प्रभु के वचन छ भन्दा प्रभुले भन्छ यही वचन हेर भन्छ। अन्त लु 25 अध्यायको कति हामी पढौँ, 4, अब 4 हो 5 हो, ल 5 र 6 पद पढौँ। तर दुलाहा ढिलो गर्दा ती निन्द्राले लट्ठ भएर निदाए। मध्यरातमा कराएको आवाज हेर दुलाहा आउँदैछ, उनलाई भेट्न निस्क। यी सबै कन्या उठी आफ्नो आफ्नो बत्ती। ल अब यहाँनिर हामी देख्छौँ बिचराहरू पनि सुत्यो, ज्ञानीहरू पनि सुत्यो, मूर्खहरू पनि सुत्यो।
फाल्टो भाँडामा तेल बोक्ने पनि सुत्यो, जसकोमा छैन ऊ पनि सुत्यो, सुत्न सुत्यो। तर एउटा आवाज चाहिँ सुन्यो है। के आवाज सुन्यो? त्यो कति बेला मध्य दुलहा के गर्दैछ?
मध्यरातमा आउँदैछन्,
यसकारण मूर्खले पनि सुन्दैछ है, अहिले दुलहा आउँदैछ, प्रभु येशू मसीह आउँदैछ भनेर। ज्ञानीले पनि सुन्दैछ, बुझ्नुहुन्छ। तर अब दुईजना उठे, सुतेको सुतेन, त्यो आ भन्दै गर्छौ उहिलेदेखि भनेको भनेन भने उठ्यो एकदमै। अब जस्तो त्यो ज्ञानीले गर्दैछ, बुद्धिमानीले पनि त्यही गर्दैछ, ए निर्बुद्धिले पनि त्यही गर्दैछ। आफ्नो आफ्नो बत्ती के गरे रे?
मिलाए,
ट्रिम भन्छ अङ्ग्रेजीले। ट्रिम भनेको क्या? कैँचीले चट्टै काट्यो, कैँचीले। नेपालीमा त के भन्छ त्यस्तो? त्यो बत्तीमा लागेको कालोलाई के भन्छ? अजिरो, ऐजरो, ऐजरो। यसकारण हाम्रो विश्वासीको जीवनमा पनि ऐजरो लाग्छ है। कोही बेला त क्या खुसी मान्छे नि कस्तो कस्तो बेखुसी पो हुन्छ त। त्यो क्या के अरे बत्ती हुन्छ नि, त्यो बत्तीलाई बालेपछि त्यो धुवाले के गर्छ? ऐनालाई के गर्छ? कालो बनाइन्छ नि। ज्ञानीहरूले के गर्छ? पहिलाकोले के गर्छ? ज्ञानीहरूले आफ्नो मुख धुनु जाँदा त्यो ऐना पनि लगेर के गर्छ? ग्लास पनि लगेर के गर्छ? छटछुट्ट धोएर स्याटक्क राखिराख्छ। भरे बाल्ने बेलामा के गर्छ? ठिक्कै। तर अब जो अल्छे छ बाल्ने बेलामा गरिरहेको हुन्छ हो, अँध्यारो भइसक्यो के? अब पहिला अहिले पो अब यस्तो बत्तीहरू छ र गर्नु पर्दैन, उहिलेको जमानाको कुरा गरेको मैले हो। अब त्यहाँनिर के गर्नुपर्छ? त्यहाँ त्यो काट्नुपर्छ। हाम्रो जीवनमा पनि यो प्रभुको वचनले नै काट्छ हामीलाई, यो पवित्र आत्माले नै काट्छ। किनकि बाइबलले भन्छ, शरीरको कामलाई आत्माको द्वारा के गर? मार भन्दैछ। अवस्था नहेरिकन यसले के देखाउँछ? एउटा शरीरको कामलाई यो एकदमै भन्छ, मोर्टिफाई your भन्छ, एकदम शरीरको कामलाई मार भन्दैछ, काट्ने, छाट्ने, हटाउने कुरा गर भन्दैछ। रोमी किताब 8 अध्यायमा आउनुहोस् तयारीकन। रोमी किताब 8 अध्याय, रोमीको किताब 8 अध्याय, शरीरको काम यहाँ 8 अध्यायको 13 पदलाई पढ्नुहोस् त भाइ प्लिज। रोमी 8 अध्यायको 13 पद तुर्न आँट्यो है, छिटो एकदमै तुरिहाल्छ। 8 अध्यायको 13, रोमी 8 अध्यायको 13 पद पढ्नुहोस्।
किनकि तिमीहरू शरीर अनुसार जियौ भने तिमीहरू मर्नेछौ, तर तिमीहरूको आत्माद्वारा शरीरका कामहरू मार्यौ भने तिमीहरू जिउनेछौ।
तिमीहरू जियो भने मर्नेछौ। शरीरको कामलाई के गर्यो भने मार्यो भने के गर्छ भने जिउँछ। शरीरको कामहरू के हो? यहाँ भन्दैछ शरीरको कामहरू प्रत्यक्ष छ अरे। आउनुहोस् गलाती किताब। यो कामहरूलाई चाहिँ, यो जुरोलाई चाहिँ तपाईँ र मैले मेरो जीवनबाट हामीले हटाउनुपर्छ। यहाँनिर गलाती किताब 5 अध्याय, गलाती किताब 5 अध्याय, 5 अध्यायको 19 पदलाई पढ्नुहोस्। यो चाहिँ शरीरको कामहरू। गलाती किताब 5 अध्यायको 19 पद।
अब शरीरका कामहरू चाहिँ प्रकट छन्, ती यो हुन्
यी कामहरू चाहिँ प्रकट छन्, यी हुन् परस्त्रीगमन, त्यहाँदेखि व्यभिचार,
परस्त्रीगमन, व्यभिचार, अशुद्धो,
कामुकता,
कामुकता,
मूर्ति पूजा,
मूर्ति पूजा, टुनामुना, तन्त्र,
शत्रुता,
झगडा, डाहा, क्रोध, विरोध, फुट,
दलबन्दी,
दलबन्दी,
द्वेष, हत्या, मतवालीपन, मोजमजा, यी प्रकारका कुराहरू जुन कुराहरूको विषयमा तिमीलाई पहिले भनेको छु, भनिरहेको छु, यस्ता यस्ता काम गर्ने परमेश्वरको राज्यका के हुने छैन।
द्वेष, हत्या, मतवालापन, मोजमजा र यदि।
यसकारण प्रिय कुरा चाहिँ यो काट्दैछ है, ट्रिम गर्यो, एकदम ट्रिम गर्यो। तर अब के गर्न, ट्रिम त गर्यो, तर यहाँ दुःखको कुरा प्रिय 25 अध्याय फेरि फर्केर आउँ, 25 अध्याय फर्केर आउँ, 8 पदलाई, 25 अध्याय 8 पदलाई।
अनि मूर्खहरूले बुद्धिमतीहरूलाई भने, हामीले तिमीहरूका तेलबाट केही देऊ न, किनकि हाम्रा बत्तीहरू निभ्दैछन्।
मूर्खहरूले भने केही देऊ न, बत्तीहरू के गर्दैछ? निभ्दैछ। कस्तो दुःखको कुरा। अब लास्ट मोमेन्टमा पो चाल पायो। के पायो भन्दाखेरि यहाँ यो बत्ती निभ्नु भन्ने कुरा चाहिँ के छ भन्दा चाहिँ नि बाइबलले यो पवित्र आत्मालाई देखाउँछ। अनि यो पवित्र आत्मा चाहिँ तेलकोसँग तुलना गरेको छ, बत्तीसँग तुलना गरेको छ।
यसकारण भन्दैछ तिमीले आत्मालाई के नगर, ननिभाऊ भन्दैछ। आउनुहोस् मत्ती किताब, पहिला थिस्सलुनीके किताब 5 अध्याय, पहिला थिस्सलुनीके किताब 5 अध्याय, पहिला थिस्सलुनीके किताब 5 अध्याय भन्दैछ। पहिला थिस्सलुनीके किताब 5 अध्यायको हामी पढ्दैछौँ 19 पद। पहिला थिस्सलुनीके 5 अध्यायको 19 पद।
आत्मालाई ननिभाऊ,
आत्मालाई के नगर, ननिभाऊ। तर यो आत्मा निप्नुभन्दा अगाडि चाहिँ के हुँदछ? शोकित हुँदो रहेछ। यो मूर्खहरूले चाहिँ नि यो आत्मालाई शोकित पार्दै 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 गर्दा यो त निप्ने अवस्थामा पुग्यो, निभिसकेको रहेछ। हाम्रो जस्तो इफिसी किताब 4 अध्याय, किनकि यो आत्मा चाहिँ यो जो तेल छ यो पवित्र आत्मासँग तुलना गर्छ बाइबलले। अनि यो आत्मालाई चाहिँ हामीले शोकित पार्न सक्छ अरे प्रिय। अनि शोकित भएपछि त अनि यो बहुत दुःखको कुरा, याद गर्नु प्रिय। यो निप्छ। आउनुहोस् इफिसी किताब 4 अध्याय, इफिसीको किताब 4 अध्यायको 30 पदलाई पढ्नुहोस् त। इफिसी किताब 4 अध्यायको
अनि परमेश्वरको पवित्र आत्मालाई शोकित नपार,
परमेश्वरको पवित्र आत्मालाई के नगर,
शोकित।
शोकित नपार।
शोकित नगर। यो पवित्र आत्मा एउटा व्यक्ति हो, स्वयं प्रभु आत्मा हुनुहुन्छ, प्रभु हुनुहुन्छ भन्छ बाइबलले। अघि यो आत्मा हामीमा आएर बसेको छ। तर जति हामी प्रभु वचन सुन्दै जान्छौँ, यसको आज्ञाकारितामा आयो भने हाम्रो आत्मा के गर्छ? रमाउँछ, खुसी हुन्छ। तर यो आत्मालाई नि हामीले शोकित पारिबस्यौँ भने नि यो आत्मा त बस्दैन त। जस्तो बिरालो पाल्नु भएको छ नि, अहिले पनि फ्याट्टै हिर्काउनु भयो, भरे पनि फ्याट्टै हिर्काउनु मान्छ बिरालो, कुकुरलाई पनि नि फ्याट्टै हिर्काउनु फ्याट्टै मान्छ। तपाईँलाई पुच्छर हलाउँदैन, तपाईँलाई त्यो कस्तो गर्छ त्यो कुकुरले, बुझ्नुहोस्। तर त्यो कुकुरलाई माया प्रेम गर्नुभयो भने त नि त्यसले कस्तो पुच्छर पो हलाउँछ त तपाईँलाई त, बुझ्नुहुँदैछ? परमेश्वरको आत्मा पनि याद गर्नु भन्छ, सधैँभरि मान्छेसँग जुझी बस्दैन अरे। आउनुहोस्, उत्पत्ति किताब, मान्छेको परमेश्वरको आत्मा सधैँभरि मान्छेको आत्मासँग जुझी बस्दैन रे प्रिय। त्यस कारण यदि उत्पत्ति किताब 6 अध्याय, उत्पत्ति किताब 6 अध्याय 3 पदलाई पढ्नुहोस्। उत्पत्ति किताब 6 अध्यायको 3 पद।
अनि परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससित सधैँभरि
उत्पत्तिको परमप्रभुले भन्नुभयो,
विवाह।
विवाह गर्ने छैन,
विवाद गरिरहने छैन,
किनकि त्यो
बिल्कुल शरीर हो।
बिल्कुल शरीर हो, तरै पनि त्यसका दिनहरू 120 वर्ष हुनेछन्।
3 पद सबजना मेरो। परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससित
परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससित
विवाद गर्नेछैन,
सधैँ विवाद गर्ने छैन, त्यो
छैन,
किनकि त्यो बिल्कुल
बिल्कुल शरीर
त्यो बिल्कुलै शरीर हो,
शरीर हो,
हो, तर
तैपनि त्यसका दिनहरू 120 वर्ष हुनेछन्।
विवाद गरे। अङ्ग्रेजी के अरे, my spirit shall not strive with man, सधैँ झगडा गरिरहँदैन। यसकारण भन्दैछ, तपाईँ र मैले नि रिस उठेको दिनमा जस्तो आफ्नो हृदयलाई कठोर नगरौँ अरे, जब हामीले उनको आवाज सुन्छौँ भने। आउनुहोस् त यतिखेर इब्रानीको किताब 4 अध्याय, इब्रानी किताब 4 अध्याय, इब्रानी किताब 4 अध्यायमा यहाँ भन्छ। अच्छा, 4 अध्याय यहाँनिर हामी पढौँ त्यहाँदेखिकन 4 अध्यायमा पनि छ, हामी यसलाई पढौँ। यहाँनिर 3 अध्यायमा, 3 अध्यायमा हामी पढौँ। 3 अध्याय 13 पदलाई, 3 अध्यायको 13 पदलाई।
तर जबसम्म आज भनिन्छ तबसम्म दिनौँ एकअर्कालाई अर्ती देऊ र पापको छलद्वारा तिमीहरूमध्ये कोही कठोर नबनोस्,
इब्रानी जबसम्म आज भनिन्छ अर्ती देऊ नहुनुहोस्। त्यहाँदेखि 15 पद
किनकि हामी ख्रीष्टका भागीदारहरू भएका छौँ।
जो
यदि हामीले हाम्रो भरोसाको सुरुलाई अन्तसम्म बलियो गरी पक्रिराख्यौँ भने, जब यस्तो भनिन्छ आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने रिस उठाइएको बेलामा गरे झैँ आफ्ना हृदयहरू कठोर नपार।
त्यहाँदेखि भनिन्छ तिमीले उहाँको आवाज सुन्यो भने रिस उठाएको बेलामा गरे झैँ आफ्नो हृदयलाई कठोर गर। यो घरिघरि बताएको छ यहाँनिर, यो इब्रानीमा 3 चोटि बताएको छ। यो अब 3 अध्यायको 7 पद पनि पढ्नुहोस्। 3 अध्यायको 7 पद, 3 अध्यायको 7 पद
यसकारण जसरी पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरू उहाँको आवाज सुन्यौ भने उजाड स्थानमा परीक्षाको दिनमा रिस उठाइएको बेलामा गरे झैँ आफ्नो हृदयहरू कठोर नपार।
भन्नुहुन्छ, आवाज सुन्यो भने जो फेरि 4 अध्यायको 7 पदमा पनि सबजना मेरो इब्रानी 4 अध्यायको 7 पद ल पढौँ।
फेरि उहाँले यति धेरै समयपछि दाउदद्वारा आज भन्दै छ, आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने आफ्नो हृदयहरू कठोर नपार।
उहाँले फेरि सयौँ दिनपछि दाउद आज भन्दै एउटा दिन ठहराउनुहुन्छ, यसो भन्नुभएको छ, आज तिमीले उहाँको आवाज सुनेर आफ्नो हृदय कठोर नगर। याद गर्नु, हाम्रो हृदयलाई कठोर पार्नु छैन। यो मूर्ख यो कन्याहरूले चाहिँ आफ्नो हृदयलाई कठोर पार्दै गयो। यो आत्मा दुखित हुँदै गयो, यो शोकित हुँदै गयो। जसरी कसको जीवनमा भयो? साउलको जीवनमा भयो। साउलले परमेश्वरको आत्मालाई दुखित पार्दै गयो। भरे साउलकोबाट के निस्केर गयो?
परमेश्वरका
परमेश्वरको आत्मा निस्केर गएर कुन आत्मा हो? दुष्ट आत्मा। यसकारण प्रिय, तपाईँ र मेरो लागि एउटा वार्निङ छ, वार्निङ छ। यसका भन्दैछ आत्मालाई के नगर, शोकित नपार, आत्मालाई के गर, ननिभाऊ भन्दैछ। किन? यहाँ परमेश्वर वचनले भन्छ यौना के अरे हितोपदेशको किताबमा आउनुहोस् त्यहाँदेखि। यो हो हितोपदेशको किताबमा यहाँ भन्दैछ, हितोपदेशको किताब कस्तो दुःखको कुरा, 10-20 अध्याय 27 पदलाई पढ्नुहोस्। 27 पद, 27 पद, 20 अध्यायको हितोपदेश 20 अध्यायको 27 पद।
मानिसको आत्मा परमप्रभुको बत्ती हो, जसले शरीरका सबै भित्री भागको खोजी गर्छ।
मानिसको आत्मा परमप्रभुको बत्ती हो। सबजना मिलाई पढाउँ त्यो कुरालाई। मानिसको आत्मा परमेश्वरको बत्ती हो, जसले
भित्री भागको खोजी गर्छ।
कस्तो राम्रो कुरा। यो त परमेश्वरको, मानिसको आत्मा त परमेश्वरको के अरे? परमेश्वरले के दिएको बत्ती, याद गर्नु कि। यसै कारण यहाँनिर हामी यहाँ प्रभु वचनमा अरू बेला पनि अरू कुरा पनि हामी यहाँनिर पाउँदो रहेछौँ। त्यहाँनिर यहाँनिर एक हितोपदेशको किताबमा हामीले कुरालाई पढ्यौँ। यहाँ आज एउटा पद पढौँ, त्यहाँदेखि हामी अर्को ठाउँमा जाउँ। यहाँनिर 14 अध्यायको 18 पदलाई पढ्नुहोस्। 14 अध्यायको 18 पद। हितोपदेश
बोलाहरू मूर्खताका हकदार हुन्छन्, तर समझदारहरूलाई ज्ञानको मुकुट लगाइनेछ।
याद गर्नु। अब तपाईँ र मैले आज यस प्रकारले हाम्रो परमेश्वरले अब हामीलाई के दिएको छ? यस प्रकारले यो आत्मा दिएको कारणले गर्दा यो हामीले शोकित पार्नु छैन, यसलाई निभाउनु छैन, यसलाई हामीले। यसै कारण हामीलाई के भन्दैछ भन्दाखेरि लुकाको किताब 12 अध्यायमा, लुका किताब 12 अध्यायमा यो ज्ञानीहरूले चाहिँ के गर्यो? अब बोक्यो मात्र होइन, तर याद गर्नु प्रिय, उनीहरू पक्का आफूलाई तयारी गरेर नि एकदम आफ्नो कम्मर कसेको रहेछ, कम्मर कसेको रहेछ, जस्तै कुराको लागि तयारी हुनको लागि। आउनुहोस् त 12 अध्यायको 35 पदलाई हामी पढ्छौँ। 12 अध्यायको 35, लुका 12 अध्यायको 35 पद।
तब येशूले तिनीहरूलाई भन्नुभयो,
परमेश्वरले भन्नुभयो
अझै केही समय होइन
12को 35 भाइ, तिमीहरूको कम्मर कसिएका र
तिमीहरूको कम्मर कसिएका र तिमीहरूका बत्तीहरू बलिरहेका हुन्।
बत्तीहरू के गरेका हौँ? बलिरहेका। कम्मर। अब यहाँनिर हामी बुद्धिमतीहरूले के गरेको रहेछ प्रिय? पक्का कम्मर कसेको रहेछ जति बेला आयो भने नि। यस कारण एउटा भनाइ छ नि, let us hope for the best but let us be prepared for the worst भन्छ। एकदम राम्रो कुराको आशा गर्नु अरे, तर सबैभन्दा नराम्रो घटना पनि घट्ला अरे, त्यसको लागि के हुनु अरे? तयारी हुनु रहेछ। यसको यो बुद्धिमतीहरू चाहिँ नि एकदम राम्रो कुरालाई के आशा गरिरहेको छ, तर हुनसक्छ है बाटोमा जाँदा के होला नि फेरि, हो विघ्न बाधा होला भनेर एकदम त्यसको लागि पुरा तयारी भएको क्या। अर्को चाहिँ मूर्ख चाहिँ अब आइहाल्छ भइहाल्छ, यति यति तेलले पुग्छ भनेर सम्झेको थियो। तर उनीहरू त के रहेछ, अलिक एक्स्ट्रा दुःख गरेको रहेछ, एक्स्ट्रा। यसकारण आज तपाईँहरू पनि यस्तो ठाउँमा हुनुहुन्छ, एक्स्ट्रा जो दुःख गरिरहनु व्यर्थमा जाँदैन है प्रिय, व्यर्थमा जाँदैन। आउनुहोस् त मत्ती किताब 25 अध्याय, मत्ती किताब 25 अध्यायमा, मत्ती किताब 25 अध्याय, यो कुरालाई अब हामी पढ्छौँ। यहाँनिर यिनीहरूले रिक्वेस्ट गरे तर उनीहरूले केही दिन सकेन। अनि भन्छ हामीलाई पुग्दैन होला, बरुभन्दा तपाईँ जानुहोस् पसलेकोमा भन्छ। आउनुहोस् त यहाँनिर 8 र 9 पदलाई पढौँ, ज्यादा छैन, थोरै कुरा। 8 र 9 पद। मूर्खले बुद्धिमतीलाई भन्यो, हामी तेलबाट केही दिएन, हाम्रा बत्ती निभ्दैछ। तर बुद्धिमतीले यसो भन्दै जवाब दिए, अह, नत्र हामीलाई तिमीहरूको यथेष्ट हुँदैन, बरु बेच्नेहरूका जाऊ आफ्ना किन।
किन
त्यो पनि कति बेला?
मन्दिर
मध्यरातमा। कसैले तपाईँलाई मध्यरातमा यसो ढकढक दोकानमा ढकढक खोलिदिन्छ, चोर आयो भनेर दिँदैन तपाईँलाई है। झन् हाम्रो देशमा त तेल र नुन पाउँछ, हर्दी पाउँछ, बेलुका बत्ती बलिसक्यो भाइ यति बेला आएको भन्छ, दिँदैन नि। हो हो, बुझ्नुहोस् न कुरा। यहाँ त्यस्तै भयो, मूर्ख त मूर्ख, अब कति बेला पाउँछ कति बेला पाउँदैन थाहै छैन। किनकि मूर्खलाई कुन समय हो के हुँदैन थाहा हुँदैन, ज्ञानीलाई पो थाहा हुन्छ त यो समय हो, यति बेला चाहिँ दिँदैन भनेर। उसले भन्छ अब मूर्ख अब झन् मूर्खै ठहरियो। अब ज्ञानीहरू त विचार गर्यो, भरे अब हामीलाई नपुग्ला, भरे उसलाई पनि हुँदैन हामीलाई पनि हुँदैन, हामी त अब पक्कै जाने नै हो। कसलाई भेट्न आएको? दुलालाई भेट्न आएको। अब यहाँ यस्तो मिठो शब्द लेखेको छ, साह्रै मिठो। लु पढ्नुहोस्, 10 पदलाई हामी पढाउँदा 10 पदलाई, 25 को 10 पद। तिनीहरू जब किन्न गएका बेला दुलहा आइपुग्यो, तयार रहेकाहरू भित्र विवाहको भोजमा पसे ढोका थुन्यो। के रहेको? तयार, प्रिपेयर। त्यसकारण प्रिय, अब यो हाम्रो प्रिपेरेसनको समय हो। प्रभु पनि उता प्रिपेयर हुँदैछ स्वर्गबाट आउनुलाई। कहिले आऊ, कहिले आऊ, कहिले आउँदाखेरि कहाँ आउँदै आउँदा एकैछिन त्यहाँ पृथ्वी तलमा आउँदैन, कहाँमा आउँछ? माथि बादलमा। तपाईँ र म त नि प्रिपेयर भएकोहरू त नि माथि पो जानुपर्छ त। माथि आउँदा कसलाई लिएर आउँछ? हाम्रो गब्रियल दाजुको जानलाई पनि लिएर आउँछ माथि होला एकदम। हो, उसको आत्मा त माथि छँदैछ, यहाँ जो शरीर छ नि मुनि राखेको, यसलाई पनि टक्क पहिला उठाउँछ, माथि पर्खिरहेको हुन्छ। अनि अब हामी पनि के गर्छौँ? माथि पो जान्छौँ। म एकजना दाजुको याद आउँछ कि यस्तो मिठो, त्यो मान्छेको नाम भोजराज राई, बुढो मान्छे, टाइम टु टाइम उसलाई भेट्नु जान्थ्यौँ क्या। अनि यस्तो खालको रोगी मान्छे बिचरा, उसलाई अब युरिन ट्रबल, युटिआई प्रब्लम, अनि उसको जहान पनि वृद्ध, ऊ पनि वृद्ध, बुढेसकालमा हगि उसको त्यो पाइप फिट गरिदिएको थियो। त्यो मान्छेलाई हामी टाइम टाइम एकदम टाढो, हाम्रो डिके थापाको गाउँ पोखरे पनि पोखरेदेखि तल ठाउँमा त्यहाँ जानुपर्ने, त्यहाँ गएको। अन्त उसले भन्थ्यो, अरे कति दिन बाद आइनुभयो नि तपाईँहरू, भाइ प्रभुले मलाई उठाएर भने त तपाईँहरू त थुप्रो आइदिनुपर्छ, यो गाउँमा त कोही पनि छैन, तपाईँहरू चाहिँ आइदिनुपर्छ। हुन्छ, नसुर्ताउनुहोस्। एउटा कुरा भाइ, प्रभु माथि बढाउँदैछ कि म चाहिँ यहाँबाट माथि जाँदैछु, हाम्रो त दुईजनाको भेट माथि पो हुन्छ त। कस्तो मजाको, बिमारी मान्छेलाई भेट्नु गएको हामीलाई पो के पो हुन्थ्यो, सान्त्वना भयो। कस्तो प्रभु माथि उठाउँदैछ, ऊ चाहिँ माथि जाँदैछ, हाम्रो त दुईजनाको भेट माथि पो हुन्छ त भाइ। कस्तो मजाको कुरा। बुढो मान्छे, तपाईँ र म पनि त्यस्तै, तपाईँ र मेरो भेट कहाँ? यो पृथ्वी तलमा हुँदैन, कहाँ हुन्छ? माथि आकाशमा। त्यहाँ 7 वर्षको समय व्यतीत हुन्छ, हामीले इनामहरू पाउँछौँ। त्यहाँदेखि यो संसारमा त महासङ्कट हुन्छ, 7 वर्षको महासङ्कट हो। त्यो छोडिनेहरू त अभागाहरू हो, त्यो मूर्खहरू हो, बुझ्नुहोस्। तर हामी माथि, त्यसको बादमा 7 वर्षको महासङ्घर्षमा चाहिँ फेरि प्रभुले यहाँ आउनुहुन्छ। खुट्टाले नि जैतुन पर्वतलाई टेक्छ अरे। त्यो पर्वत त नि कस्तो हुन्छ अरे। अन जकरिया किताबमा पहिला चाहिँ माथि मध्य आकाशमा, तर पछाडि आउँदा चाहिँ पक्का खुट्टाले टेक्छ है। यो जकरियाको किताबमा हामी पढ्छौँ है। ल, जकरिया किताब यहाँ बाइबलले कुरा गर्छ त। त्यसकारण त्यो त बहुत रमाहटको दिन, आनन्दको दिन हुन्छ त यो। त्यसकारण हामी त यस्तोको लागि पो तयारी भइरहेको छौँ त। जकरियाको किताबमा आउनुहोस् त, जकरियाको किताबमा आउनुहोस् त, जकरियाको किताब, जकरियाको किताब, जकरियाको किताब, जकरिया 14 अध्याय, जकरियाको किताब 14 अध्याय 1266 पेज सङ्ख्या, जकरिया किताब 14 अध्याय। म उसलाई पढ्नुको लागि है यहाँनिर हामी पढ्दैछौँ। 14 अध्यायको 3 पदलाई पढ्नुहोस् त।
तब परमप्रभु निस्किनुहुनेछ र लडाइँको दिनमा उहाँले लडाइँ गर्नुभए झैँ ती जातिहरूको विरोधमा लडाइँ गर्नुहुनेछ।
निस्कनुहुनेछ यो त्यहाँदेखि
अनि त्यस दिन उहाँका पाउहरू जैतुन डाँडामाथि उभिनेछन्,
त्यस जैतुन डाँडामाथि उभिनेछन्।
जो यरूशलेमको सामु पूर्वपट्टि अवस्थित छ।
त्यहाँदेखि
अनि जैतुन डाँडा त्यसको बीचमा पूर्वतिर र फाट्नेछ अनि एउटा अति ठुलो बेसी बन्नेछ अनि त्यसका डाँडाको आधा भाग उत्तरतिर र त्यसको आधा भाग दक्षिणतिर सर्नेछ।
जो फाट्नेछ, त्यहाँदेखि त्यहाँदेखि
अनि तिमीहरू मेरो पहाडको बेसीतिर भाग्नेछौ, किनकि पहाडहरूको बेसी आजलसम्म पुग्नेछ।
त्यहाँदेखि
जसरी तिमीहरू यहुदाका राजा उजियाका दिनहरूमा भुइँचालोको सामुबाट भागेको थियो, त्यसरी नै तिमीहरू भाग्नेछौ।
यो त्यहाँदेखि
अनि परमप्रभु मेरा परमेश्वर आउनुहुनेछ
परमप्रभु मेरो परमेश्वर आउनुहुनेछ
अनि तपाईँको साथमा सबै पवित्र जनहरू पनि आउनेछन्।
तपाईँको साथमा पवित्र जन पनि आउँछ। कस्तो राम्रो माथि अघि हामीलाई माथि लानु छ। त्यहाँदेखि 7 वर्ष बाद त पास आफ्नै खुट्टा लेखेको छ। यो कसलाई टेक्छ अरे? जैतुन। किन त्यो जैतुन पहाडबाट प्रभु येशू मसीह कहाँ गएको? स्वर्गारोहण भएको ती टेक्छ। सन्तगण लिएर आउँछ अरे। कस्तो त्यो दिन त कस्तो दिन हुन्छ अरे भने बहुत मिठो कुरा गर्छ यहाँनिर। लो 6 पद सबजना मेरो। त्यस दिनमा यस्तो हुनेछ, उज्यालो हुने छैन, तारा घटेर जानेछन्। त्यो दिन एउटा दिन हुनेछ, प्रभुलाई थाहा हुनेछ। त्यो दिन होइन, रात पनि होइन, तर यस्तो हुनेछ, बेलुकी पख उज्यालो हुनेछ। वाह, आमामामा, बेलुकीको समय कस्तो हुन्छ? साह्रै राम्रो हुन्छ कि हुँदैन? हगि बेलुकीको घाम डुब्ने बेलाको समय कस्तो हुन्छ? दामी हुन्छ कि हुँदैन? त्यस्तै दिन हुन्छ अरे, कस्तो मनमोहक। किन अब 1000 वर्षको राज्य गर्नको लागि प्रभुको लोकहरूलाई के दिएर आउनुहुँदैछ। प्रिय, कस्तो दामी। यसकारण प्रिय, तयार भएको मात्रै जाने रहेछ, भित्र सट्ट पस्यो अरे, दैलो ढक्कै बन्द भयो। कसको समयमा पनि दरवाजा बन्द भएको थियो? नुहाको समय। खाँदै थिए, पिउँदै थिए, बिहा गर्दै थिए, के के गर्दै थिए। यस्तै हुन्छ, के हुँदैन, पानी पर्छ पर्छ भने कहिलेदेखि हो बुढो मान्छेले 100 वर्ष त बितिसक्यो, जहाज बनाउँदै यत्रो वर्ष लागिसक्यो भनेर सोचिरहेको थिएँ। तर एकछिनमा बादल कालो कालो हुँदा अझै कालो, अझै कालो, अझै कालो, ए चट्याङहरू त्यहाँनिर के हुन थाले, आउन थाले, पानी पर्सिन थाल्यो। मूल भित्र समुद्रमा पनि मूल हुन्छ अरे पानीको, त्यो पनि फुट्न थाल्यो। नभन्दै पानी परेको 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 परेको, त्यो जहाज के हुँदै गयो, माथि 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 माथि। अरूको पनि थियो नि, आयो नि, ढोका खोल्यो क्या। यस्तै यो मूर्खहरू पनि आइपुगेछ, ढोका खोल्देऊ न, ढोका खोलिदेऊ न, के भन्छ हेर्नुहोस् त। जसरी तिनीहरूको लागि ढोका खोलिएन नि, त्यस्तै प्रकारले मूर्खहरूको लागि ढोका खोलिएन। त्यो मौका चान्स एकदम पाएन उनीहरूले। यसकारण दोस्रो आगमनमा चाहिँ नो चान्स है, प्रिपेयरहरू मात्रै जान्छ, नभए जाँदैन। यहाँनिर बाइबलले भन्दैछ, यहाँनिर आउनुहोस् त 11 पदलाई, 25 अध्यायको 11 पद। त्यसपछि अरू कन्या पनि मत आइपुगे, प्रभु हे प्रभु, हे प्रभु, हाम्रो निम्ति खोलिदिनु।
कन्या पनि आइपुगे।
तर उनले जवाब दिए भने, म तिमीलाई साँचो भन्दछु, म तिमीलाई चिन्दिनँ। प्रभुले झुट बोलेको होइन, प्रभुले कहिले झुट बोल्नु, उसले सब कुरा गर्नु सक्छ, प्रभुले झुट बोल्नु सक्दैन। कारण यो अघि नै यिनीहरूको नामकरण भइगयो, यिनीहरू के थिए अरे? मूर्ख। उनीहरूले सम्झिँदो रहेछ मैले प्रभुलाई चिने भनेर त चिनेको रहेछ रहेछ। देशै सिकाउरी मात्रै गरेको रहेछ क्या, बुझ्नुहोस् सिकाउरी मात्रै गरेको रहेछ। बत्ती बोक्यो, उसले पनि बत्ती बोक्यो, अन्त यसो बुद्धि लगाएर उनीहरू त फाल्टो तेल बोकेको होइन, चल्छ भने, बुझ्नुहोस्। त्यसको बारे के छैन, उनीहरूकोमा के छैन, बुद्धि नै छैन। यस कारण तपाईँ र म यस्तो भएको चाहँदैन। त्यो प्रभुले के चाहन्छ भने नि, जसरी यिनीहरूले आफैलाई तयारी गरेको रहेछ भने नि, यो तयारीपनले के देखाउँछ भन्दाखेरि एस्तेर रानी है, अब पहिलाको रानीलाई त के गरिदिइहाल्यो, हटाइदिइहाल्यो। अब अर्को राजा अर्को रानी चाहियो नि, चुनियो, सबभन्दा सुन्दरी केटी नै भेटायो हो है। तर त्यो सुन्दरी केटी भए तापनि एक वर्षसम्म नि 6-6 महिना उसले आफूलाई के के दलेर नि शुद्ध पार्नु परेको थियो अरे हौ। तब पो राजाले उसकोमा जाँदा राजाले के गर्यो, उसको राजदण्ड यसो देखाएर त उसलाई त रानी बनाएको कुरा गर्छ बाइबलले। आउनुहोस् त त्यहाँदेखि यो कुरालाई चट्ट पढौँ, उसले आफैलाई कसरी तयारी गरेको रहेछ।
त्यस्तै प्रकारले आज तपाईँ र मैले पनि तयारी आफूलाई गर्नु परेको छ, पवित्र पार्नु परेको छ। आउनुहोस् त हेरिकन एस्तेरको किताब 2 अध्याय, अब तुर्न आँटेको है, एस्तेरको किताब 2 अध्याय, एस्तेरको किताब 2 अध्याय 12 पदलाई पढौँ। अब ज्यादा छैन, ज्यादा छैन एकदम, तर यहाँ एउटा मिठो कुरा रहेछ क्या। मैले पढ्दै जाँदा बिहान पढेँ, हिजो पनि पढेँ, आहा कस्तो दामी कुरा हो। यहाँनिर 2 अध्यायको कति 12 पदलाई पढ्नुहोस्।
अनि स्त्रीहरूको रीतिअनुसार उसका 12 महिना पुरा भएपछि हरेक युवतीको भित्र राजा अहश्वेरोश कहाँ जाने पालो आउँथ्यो, किनकि यसरी नै तिनीहरूका शुद्ध हुने दिनहरू पुरा हुन्थे।
स्त्रीको रीतिअनुसार 12 महिना पुरा भएपछि आउँथ्यो, पुरा हुन्थे।
6 महिना गन्धरसको तेलले र 6 महिना सुगन्धित मसालाहरू र स्त्रीहरूको शुद्ध गर्ने अरू थोकहरूले।
वाह, 6 महिना केले अरे?
गन्धरसले,
गन्धरसको तेलले। 6 महिना केले? अर्को सुगन्धित मसालाले, स्त्रीका शुद्ध गर्ने थोकहरूले।
सुगन्धित मसालाहरू
वाह, ठिक छ। राजालाई, एउटा साधारण राजालाई भेट्नुको लागि के यस्तो प्रिपरेसन, यति तयारी। यो गन्धरसले के देखाउँछ? कसलाई गन्धरस चढाउन आएको थियो?
प्रभु येशू।
प्रभु येशू मसीहलाई।
प्रभु येशूलाई
लोबान, सुन, लोबान र के गन्धरस।
गन्धरस
गन्धरस भनेको के भन्दैछ? आउनुहोस् त मत्ती किताब आउनुहोस् त, मत्ती किताब ज्यादा छैन है, तर एकदमै यो एउटा मैले आशिष पाएँ यो कुरालाई यसो हेर्दाखेरि। अनिखेरि अहो यो त दामी कुरा रहेछ त। आउनुहोस् मत्ती किताब 1 अध्याय, मत्ती किताब 1 अध्याय हामीले पढ्दो रहेछौँ यहाँनिर। मत्ती किताब 1 अध्याय 11 पदलाई पढौँ हेरिकन। 11 पद, दुई अध्याय पो रहेछ, 2 अध्यायको 11 पाउनुभयो। मत्ती 2 अध्याय 11। सबले त्यस घरभित्र पसेर उनीहरूले ती साना बालकलाई आफ्ना आमा मरियमको साथमा देखे, भुइँमा घोप्टेर दण्ड गरे। आफ्ना धनका कन्तुर खोली उनीहरूले उसलाई उपहार चढाए, सुन, लोबान र गन्धरस। अब तल गएर गन्धरस भनेको के भन्दैछ?
एक प्रकारको
एक प्रकारको पोत्रे रुखबाट निकालेको मर भनिने चोप, जसबाट धूप, सुगन्ध आदि बन्छन्।
आदि बन्छ।
अब एउटा पोत्रे रुख रहेछ, त्यसबाट के निकाल्नु पर्ने? चोप निकाल्नु पर्यो। अब चोप त्यसै निस्किन्छ? त्यो रुखलाई के लगाउनु पर्यो?
चोट लाउनु पर्यो,
चोट लगाउनु पर्यो। चोट लगाएपछि त्यहाँबाट के गरिन्छ? चोप निस्किन्छ। अब त्यो चोप निस्केर मात्रै काफी छ? त्यसको मिठो बास्ना आउनु पर्यो भने त के गर्नु पर्यो? त्यसलाई जलाउनु पर्यो नि त। त्यसको माने त्यो राजा कहाँ देखा पर्नुको लागि त्यो कन्याले आफैलाई के गर्दैछ? गन्धरसले के गर्दैछ? के गर्दैछ? शुद्ध पार्दैछ। त्यसको माने आफूमा भएको कुराहरू, जो नराम्रो कुराहरू छ त्यसलाई निकालेर शुद्धतामा के गरिरहेको छ? आइरहेको छ। आफूमा भएको कुरालाई जलाएर, उसको अघि कुराहरू जो नचाहिँदो कुराहरू जलाएर उसले आफूलाई शुद्ध पारिरहेको छ भने त्यसको माने हाम्रो प्रभु आउँदा प्रभुलाई भेट्नुको लागि तपाईँ र म के हुनुपर्नेछ? शुद्ध हुनुपर्ने भन्छ। जसकोमा यो आशा छ अरे उसले आफूलाई पवित्र पार्छ भन्दैछ। पढ्नुहोस् तयारी गर। यहाँ यो पवित्रहरूले मात्रै प्रभुलाई देख्ने रहेछ है प्रिय। हामी अशुद्धता अपवित्रताको जीवन व्यतीत गर्छौँ भने प्रभुको आगमनमा हामी उठाइँदैनौँ। यसकारण प्रभुले दिएको पवित्र आत्माले हामीलाई पवित्र पार्ने आत्मा रहेछ, जसको कारणले गर्दा हामी पवित्र प्रभुलाई भेट्न सक्ने रहेछौँ। पहिला यूहन्नाको पत्रीमा हामी यो कुरालाई पाउँछौँ। अब तुर्न आँट्यौँ, प्रभुले सहायता गरून्। अझै यसका अर्थभेदहरू प्रभुले तपाईँलाई बुझाउँदै लैजाउन्। तर अहिले एउटा मुख्य कुरा आज हामी यो कुरालाई देखिरहेका छौँ। पहिला यूहन्नाको पत्री 3 अध्याय 2 र 3 पदलाई पढाउँदा 2 र 3 पदलाई। प्रिय हो, अहिले त हामी परमेश्वरको सन्तान हौँ।
प्रिय हो, अहिले त हामी परमेश्वरका सन्तान छौँ अनि हामी के हुनेछौँ अहिले प्रकट भएको छैन, तर हामी जान्दछौँ जब उहाँ देखा पर्नुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि हामी उहाँलाई
हामी के हुन्छौँ अहिलेसम्म प्रकट भएको छैन। हामी यति जान्दछौँ उहाँ देखा पर्नुहुन्छ, हामी उहाँ जस्तै हुनेछौँ, जस्तो हुनुहुन्छ त्यस्तै देखिन्छ। उहाँमा यो आशा राख्ने हरेक जस्तो उहाँ शुद्ध हुनुहुन्छ त्यस्तै आफूलाई शुद्ध पार्दछ, पवित्र पार्दछ।
उहाँमा आशा शुद्ध हुनुहुन्छ, त्यसै आफूलाई शुद्ध पार्दछ।
यसकारण प्रिय, यो पवित्रताको जीवन व्यतीत गर्नका लागि अब तपाईँ र मैले के गर्नुपर्नेछ? एकदम बढी मेहनत गर्नुपर्नेछ। अब कसरी पवित्र हुन्छौँ त? प्रभु वचनले भन्छ, जवान मान्छेले आफ्नो चालचलनलाई कसरी पवित्र राख्न सक्छ? तपाईँको वचनमा के गरेर ध्यान। अब वचनमै ध्यान गरेको छैन, के को पवित्र हुन्छ? वचनै पढ्नु मन लाग्दैन, वचनै सुन्नु मन लाग्दैन, पवित्रको त कुरा आएन। बुझ्नुहुन्छ? हामी त्यो पनि पढिराखौँ त हेरिकन।
यसकारण जवानहरूले आफैलाई पवित्र राख्न, यो कन्याहरूले, बुद्धिमती कन्याहरूले प्रभुको वचनमा ध्यान गरेको रहेछ। त्यसको माने भजन सङ्ग्रह 119 अध्याय, भजन सङ्ग्रह 119 अध्याय कति पद?
9।
9 पद। Thank you, पढ्नुहोस्।
जवान मानिसले आफ्नो चाल के गरेर शुद्ध राख्न सक्छ?
जवान
तपाईँको वचन अनुसार त्यसमा ध्यान दिएर नै हो।
अब 11 पद,
तपाईँको विरोधमा पाप नगरौँ भनेर
तपाईँको विरोधमा पाप नगर भनेर
मैले तपाईँको वचन आफ्नो हृदयमा लुकाइराखेको छु।
मा लुकाइराखेको छु। हेर्नुहोस् त, आफ्नो मनमा लुकाइ। अब प्रभुले मेजको श्यामता दिएको छ, त्यसले पनि के गर्छ? हामीलाई पवित्र पार्छ नि त, होइन? आफूलाई जाँचेर खाओस् भन्दैछ नि। अब मेजैको सेवा छैन भने त जाँच्ने कुरा आएन अन्त, हो के कसो? तपाईँलाई मेडिकल चेकअप गरिबस्छ होइन त? के कसो हो त्यो मेजको सेवा पनि त्यो मेडिकल चेकअप हो हाम्रो, आत्मिक मेडिकल चेकअप। त्यहाँ जाँदा प्रभु म ठिक छु कि त हौ, हप्ताभरि कस्तो जीवन व्यतीत गऱ्यौ, कुरा त्यो त। यस कारण यो कुरा यहाँबाट हामी के देख्दछौँ कुरा। अब साथै साथ यो प्रार्थनाले चाहिँ तपाईँ र मलाई शुद्ध र पवित्र पार्छ। आउनुहोस् तयारी गर्न अनि प्रभुको आगमनको लागि तयारी गर्छ। प्रभुले गरून् यी कुराहरू हामीले ध्यान गऱ्यौँ, यसमा प्रभुले आशिष दिएका होस्। यति कुरा पढेर आज टुङ्ग्याउँ। प्रभुले हामीलाई प्रभुको आगमनको लागि सदैव यो ज्ञानी कुमारी जस्तो हामीलाई तयारी बनाएर प्रभुले राखौँ। एकदमै प्रभुलाई हामी भन्नुहोस्, प्रभु मलाई एकदम तयारी राख्नुहोस् है भनेर प्रभुले सहायता गरेको। मत्ती लुका किताब 21 अध्याय, लुका किताब 21 अध्याय 36 पदलाई पढौँ। लुका किताब 21 अध्यायको 36 पद पाउनुभयो? लुका 21 को सबजना मेरो। यसै कारण यी सबै परिआउने कुरादेखि उम्कन मानिसका पुत्र सामु उभिनका योग्य ठहरिन तिमीहरू जागो र सधैँ।
यसै कारण यी सबै परिआउने कुराहरूदेखि उम्कन योग्य ठहर्नलाई तिमीहरू जागर र सधैँ प्रार्थना गर।
किन हाम्रो प्रार्थना कति बेला सुन्छ? जब हामीले आफ्नो पापलाई मानिलिएर प्रभुलाई प्रार्थना गर्छौँ, प्रभुले प्रार्थना सुन्छ, हामीलाई शुद्ध पार्छ। प्रभुले गरून्, निराश नहुनुहोस्। कस्तो कस्तो परिस्थितिमा हुनुहुन्छ, प्रभुले प्रार्थना गर्दै जानुहोस्, प्रभुले सहायता गर्दै जानुहोस्। प्रभुले वचन पढाइमा आशिष दिनुहोस्। हाम्रो वचनको रक्षाको लागि भाइ बुद्धिमानले प्रार्थनामा याद गर्नुहोस्।
प्रार्थना गरौँ। प्रेमी दयालु सामर्थ्य जिउँदो परमेश्वर पिता, धन्यवाद मान्छौँ। तपाईँ अनुग्रहकारी दयाको खानी प्रभु, तपाईँलाई धन्यवाद नमानी सक्दैनौँ, किनकि तपाईँले हामीलाई प्रभुजी हामीले।